अलराइट गाइस, यतिखेर चाहिँ हामी ठ्याक्क बानेश्वरमा छौँ।
बुझेरै 25-30 वर्ष शैक्षिक संस्था चलाएका छौँ। जति हन्डर खाए पनि हामी आन्दोलनमा पर्दा पनि लड्न सक्छौँ।
बानेश्वरको अवस्था विशेष गरेर आज चाहिँ शिक्षा सम्बन्धी विधेयक जुन समितिबाट पारित भएको छ त्यसको विरुद्धमा निजी विद्यालय सञ्चालकहरूले आन्दोलन चर्काएका छन्।
46 साल, अलि अगाडि 36 साल, त्योभन्दा अगाडि 28 सालका पनि अनुभवहरू हामीसँग छन्। यो 72 साल 82 सालका अनुभवमा हामीलाई धेरै यहाँहरूले टेस्ट लिनु जरुरी छैन।
त्यस्तै शिक्षक सङ्घले पनि आन्दोलन चर्काउने घोषणा गरेको छ।
माननीयज्यू, खुद्द आएर संसदमा आएर क्यामेरा अगाडि तपाईँहरूले जुन ढङ्गका प्रवृत्ति देखाउनु भएको छ, खै यो चाहिँ खेदजनक छ।
विशेष गरेर विधेयकमा विभिन्न बुँदाहरूको विरुद्धमा उहाँहरू सडकमा आउनु भएको छ। विभिन्न बुँदाहरू छन्, पूर्ण रूपमा छात्रवृत्ति दिनुपर्ने कुराहरू, त्यस्तै अन्य विविध बुँदाहरू जस्तो कि निजी क्षेत्रलाई, निजी विद्यालयहरूलाई चाहिँ क्रमिक रूपमा गैर नाफामूलक बनाउँदै लाने भन्ने खालका जुन प्रावधान हुन्छ त्यसको विरुद्धमा चाहिँ उहाँहरूले आन्दोलन चर्काइराख्नु भएको छ।
तमाम निजी शैक्षिक संस्थाहरूले खेद गर्छ र आदरणीय सभामुखको बारेमा हाम्रा पूर्व अध्यक्षज्यूले सभामुखलाई केही निवेदन दिनुभयो, एउटा सांसदकै भूमिकाले उहाँले प्रस्तुति राख्नुभयो। योभन्दा अगाडि म अभिभावकज्यूहरूलाई पनि यहाँबाट आह्वान गर्न चाहन्छु। आदरणीय अभिभावकज्यूहरू, यहाँहरूले खाइ नखाई दुःख गरेर छोराछोरी हामी कहाँ पठाउनु भएको छ।
बिहानको 11-12 बजीदेखिको आन्दोलन सुचारू भएको छ। हामी घाममा घाम पसिना केही नभनिकन यहाँ कभरेजको लागि आएका छौँ।
सायद रत्न राज्य होला। अब राज्यले सोच्नुपर्छ विद्याश्रम चाहिन्छ कि चाहिँदैन। स्कुलमा विद्यार्थी घटेका छन्, 12 पछि विद्यार्थीहरू नेपालमा बस्न चाहँदैनन्। अब विद्याश्रमको पनि तपाईँहरूले हामीलाई देशको नागरिक हिसाबले हामी सबै खुसी हुन्छौँ, राज्यले गरेको कुरा वाह वाही नै हुन्छ। यो नगरिकन आफ्नो दोकान बन्द भयो अर्को दोकान बन्द गर्ने काम नगर्नुहोस्। हामी सम्मानित सदनमा हामीलाई एक खालको धम्क्याइएको विषय हो। निजी शैक्षिक संस्था कम्पनी कानुन सम्मत छैन। हिजै माननीयज्यूहरूले भनिरहनु भएको छ, यो भयो भने त मुद्दा पर्छ भनेर जबरजस्ती गर्ने माननीयज्यूहरूको अनुहार पनि हामीले चिनिरहेकै छौँ। सरकारी स्कुलमै पढाउनुहोस् हजुर, त्यहाँ त निःशुल्क छ, हामीले त पढाउन सक्दैनौँ, यहाँलाई हामी महँगो छौँ भन्नुपर्ने स्थितिमा भोलि तपाईँका छोराछोरीले नि तपाईँ किताब घोकाएर मात्रै बालमैत्री र विद्यार्थी सेन्टर खालको चुनौतीहरू छन्, जुन च्यालेन्जेसहरू छन्, त्यो च्यालेन्जेसहरू फेस गर्नलाई निजी विद्यालयहरूले पढाएका दिएका छन्। शिक्षक कर्मचारीलाई विभिन्न ढङ्गले मोटिभेसन गरेका छन्, लगानी गरेका छन्। यो सबै कुराहरू भएर आज धेरै हजारौँ विद्यार्थीहरू उत्कृष्ट पनि भएका छन्, विदेशमा जान सकेका छन्।